त्रिभुवन विश्वविद्यालयको जग्गालाई कौडीको भाउमा चलाइरहेका अथवा वर्षौंदेखि ओगटिरहेका विभिन्न सङ्घ संस्थालाई सरकारले अब
कुनै पनि हालतमा इन्तु किन्तु परन्तु हामी छोडिँदैन।
जुन 35 दिन सकियो त्यो पछि खाली गर्नुहोस् भन्ने पत्राचार भयो।
खाली गर्नुहोस् भन्ने पत्राचार भयो।
त्रिभुवन विश्वविद्यालयका जति पनि यो जग्गा छ, यो जग्गा अहिलेको लागि होइन, भोलिको भविष्यको लागि हो।
होइन, यो त एकदम यसलाई चाहिँ सरकारको यो जुन नीति छ यो यसलाई चाहिँ सकारात्मक रूपले नै लिनुपर्छ।
पछिल्लो समय टियुले 35 दिने सूचना जारी गरेर 17वटा सङ्घ संस्थालाई यो ठाउँ खाली गर्न र सरकारको पछिल्लो निर्णय जानकारी गराइसकेको छ।
धेरै आशावादी छौँ अहिलेको वर्तमान सरकारसँग।
ठिक छ, उहाँहरूको यो कदम चाहिँ एकदमै राम्रो छ।
अब पनि छोड्दैनौँ भन्नुभयो भने अब यसपछिको एक्सन चाहिँ अलि कडा नै हुनसक्छ। यसको लागि चाहिँ तपाईँहरू आफू हुनुहोस् भनेपछि उहाँहरू पनि जतिलाई हामीले बोलाएर भनेका छौँ नि, उहाँहरूले त्यो होइन ठिक छ अब हामी बिस्तारै छोड्छौँ भन्ने कुरो छ।
वर्तमान बालेन सरकार आइसकेपछि यो विषयमा चासो व्यक्त भएको छ। शिक्षा मन्त्री सस्मित पोखरेलले पनि यसमा चासो राख्नु भएको छ।
यो चाहिँ खाली फकटमा यो हटाएर राज्यले फन्डा गर्न पाउँदैन।
नमस्कार, म कृष्ण कटेल। त्रिभुवन विश्वविद्यालयको जग्गा कौडीको भाउमा वर्षौंदेखि भोगचलन गर्दै आएका कतिपय निजी व्यवसाय सञ्चालन गर्दै गरेको ठाउँमा सरकारले बल प्रयोग गरेर अब हटाउँदैछ।
सरकारी जग्गा अब निजीको लागि त अब प्रयोग त हुनु हुँदैन नै भन्ने लाग्छ मलाई पनि।
यस अगाडि नै सरकारी निकायले अध्ययन गरेर प्रतिवेदन सार्वजनिक गरिसकेको छ र त्रिभुवन विश्वविद्यालयको धेरै जग्गा अतिक्रमण भएको छ, यसलाई फिर्ता गर्ने कुरा भइरहेको छ। हामी त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर महानन्द चालिसेसँग कुराकानी गर्दैछौँ।
हामीले 35 दिनको सूचना जारी गरेपछि 17वटा संस्थाहरूलाई पत्राचार गऱ्यौँ।
हजुर
पत्राचार गरिसकेपछि जसमा 10वटाले उत्तर लेख्नुभयो।
हजुर।
अनि उत्तर लेख्दा हामी छोड्छौँ नभनिकन विभिन्न कुराहरू घुमाएर चाहिँ लेख्नेहरूलाई हामीले वान टु वान बोलाएर चाहिँ छलफल गऱ्यौँ।
हजुर।
छलफल गरेर अब तपाईँहरूले छोडिहाल्नुहोस्, अब तपाईँहरूले कुनै पनि किसिमको बहाना नगराउनुहोस्, छोड्नुहोस् भनेर हामीले भन्यौँ। र केही तिन चारवटाहरूले चाहिँ लगभग छोड्ने प्रक्रियामा गएर सामानहरू सार्दैछन् होइन भने कोहीको चाहिँ अब अलिकति हामी मन्त्रालयसँग कुरा गर्छौँ, अब यस्तो कुरा गर्छौँ भन्ने किसिमको कुराहरू चाहिँ छ।
हजुर हजुर
त्यो हुँदा पनि हामीहरूले इभन माननीय मन्त्रीज्यूलाई पनि हामीले ब्रिफिङ गऱ्यौँ,
हजुर।
सबलाई हामीले ब्रिफिङ गरेका छौँ र उहाँहरूले छोड्नको लागि अझ केही संस्थाहरूले आउने हप्ता सम्पूर्ण हामीहरूलाई बुझाउनुहोस् भन्नको लागि हामीले भनिसकेका छौँ।
ए, यो बिचमा तपाईँहरूले यो कतिपयलाई चाहिँ बल प्रयोग गरेर हटाउँदै हुनुहुन्छ कि के छ सर?
होइन, बल प्रयोग भनेको विश्वविद्यालयले अहिले हामीले सम्मानजनक हिसाबले चाहिँ भनिरहेछौँ, किनभने कतिपय हिजो हाम्रा पदाधिकारीहरूले पनि सादा सामान्य हिसाबले एउटा सम्झौता गरेको जस्तो देखिन्छ होइन, केही ल विश्वविद्यालयले प्रयोग गर्नको लागि दिएको भन्ने देखिन्छ।
हजुर
अनि त्यो हिसाबले अब त्यसमा हामीले पहिला कतिपय सरकारी, अर्ध सरकारी र निजी स्तरका तीन किसिमका जग्गाहरू छन् होइन।
हजुर।
र अहिले हामीहरूको चाहिँ लास्ट के हो भने हामी अस्ति लगभग धेरैसँग बस्यौँ, हामीहरूले भनेका छौँ अब तपाईँहरूले छोड्नु पर्यो, अब पनि छोड्दैनौँ भन्नुभयो भने अब यसपछिको एक्सन चाहिँ अलि कडा नै हुनसक्छ। यसको लागि चाहिँ तपाईँहरू आफू हुनुहोस् भनेपछि उहाँहरू पनि जतिलाई हामीले बोलाएर भनेका छौँ नि, उहाँहरूले त्यो होइन ठिक छ अब हामी बिस्तारै छोड्छौँ भन्ने कुरो छ। अझै उहाँहरूको अनुरोध के हो भने हामीलाई बरु हामी यो सम्झौता गरौँ, हामी यसको चाहिँ कमर्सियल्ली हामी तिर्छौँ भन्ने, त्यो तिर्ने भन्ने कुरा विश्वविद्यालयले कमर्सियल्ली भाडामा लगाउने के लगाउने भन्ने कुरो नै होइन। पहिला विश्वविद्यालयबाटका जग्गाहरूलाई हामीले संरक्षण गर्ने हो, जग्गाहरूलाई हामीले आफ्नो उसमा लिने हो, त्यसपछिको आवश्यकता र औचित्यको आधारमा हामीले त्यसलाई कतिपय जग्गाहरू हाम्रा कमर्सियल युजको लागि होला, कतिपय जग्गाहरू हामीले आफैले प्रयोग गर्नुपर्ने हुन्छ, कतिपय जग्गाहरूमा चाहिँ सामाजिक मूल्य मान्यता जोडिएका छन्।
हजुर हजुर।
ती कुराहरूलाई हेरेर अनि विश्वविद्यालयले कतिपय ठाउँलाई आफैले व्यवस्थापन गर्छ, कसैलाई कमर्सियल युजको लागि पनि हुनसक्छ, त्यो सेग्रिगेट विश्वविद्यालयले गर्छ।
शिक्षा मन्त्रालयकी उपसचिव रमा खतिवडा। तर के हो त यो जुन कतिपय टियुको जग्गाहरू 17वटा निकायलाई चाहिँ बल प्रयोग गरेरै हटाउने भन्ने कुरा चाहिँ टियु आफैले पनि गर्न सक्छ, एकाध निर्णय गर्न सक्छ कि के हो?
यो कुरा आइरहेको छ नि बाहिर।
अब त्यसमा त ठ्याक्कै मैले यो गर्न सक्छ भनेर भन्न पनि मैले मिल्दैन होला होइन।
हजुर
अब यसमा चाहिँ अब शिक्षा हाम्रो अहिले मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यू चाहिँ अब त्यहाँ टियुको सहकुलपति पनि हुनुभयो, त्यो हिसाबले उहाँसँग चाहिँ समन्वय छलफल भएर कुरा अगाडि आएको हुनसक्छ।
हजुर।
अब यस विषयमा मलाई ठ्याक्कै मैले चाहिँ यही हो भनेर भन्न सक्ने अवस्था छैन।
ए के छ त तपाईँसँग सूचना के छ? जस्तो 17वटा सङ्घ संस्था भनेको कुन कुन सङ्घ संस्था हो? त्यही
त्यसमा त अब जस्तो हामीले पनि देखेकै छौँ, त्यो परिसरभित्र रहेका चाहिँ अब क्रिकेट स्टेडियमदेखि लिएर ल्याबोरेटरी स्कुल पनि छ, त्यहाँ राधास्वामी सत्सङ्ग व्यास पनि छ, त्यस्तै गरी अन्य विभिन्न निकायहरू पनि छन् कि सरकारी अब ब्याङ्कहरू पनि छन् त्यहाँ होइन, नेपाल ब्याङ्क पनि छ, त्यसपछि अन्य जति पनि अब प्राध्यापक सङ्घ लगायतका तिनवटा ती सङ्घका पनि छन् होइन।
हो, नेपाल ब्याङ्कै छ, प्राध्यापक सङ्घहरू छन्। हजुर,
ती सबै चाहिँ निकायहरूसँग नेत्र त्यहाँ चाहिँ उसको हस्पिटलको कुराहरू पनि छ होइन।
हो हो।
अब ती संस्थाहरूलाई चाहिँ पत्राचार भएको थियो।
ए
पत्राचार भइसकेपछि अब यो जुन 35 दिन सकियो त्यो पछि खाली गर्नुहोस् भन्ने पत्राचार भयो।
खाली गर्नुहोस् भन्ने पत्राचार भयो। ए
मेरो नाम सरोज सिंह।
ए हजुर, टियुमै पढ्नुहुन्छ यहाँ?
हजुर हजुर, म रुरल डेभलपमेन्टको मास्टर्सको विद्यार्थी हो। होइन, यो त एकदम यसलाई चाहिँ सरकारको यो जुन नीति छ यो यसलाई चाहिँ सकारात्मक रूपले नै लिनुपर्छ। यो किन भन्दाखेरि यो टियुको जग्गा जे प्रयोजनको लागि सरकारले पहिलेबाट छुट्याएको छ त्यसकै लागि युज हुनुपर्छ भन्ने कुरा हाम्रो पनि बुझाइ हो। र त्यसमा अतिक्रमणमा तपाईँको पहिले नोटिस निकालिसक्दा पनि होइन उनीहरूले खाली नगरेको खण्डमा त त्यहाँ त थोरै बल प्रयोग त गर्नैपर्छ जस्तो देखिन्छ।
हजुर।
सरकारको त्यो कदम एकदमै स्वागतयोग्य नै छ।
यस अगाडि नै सरकारले विभिन्न सङ्घ संस्था जुन त्रिभुवन विश्वविद्यालयको यही परिसरभित्र पनि भाडामा र कतिपय वर्षौँदेखि बसिरहेको अवस्था छ, कतिपय निजी कम्पनीहरू, निजी व्यवसायहरू सञ्चालन भइरहेको छ भने कतिपय सरकारी निकायहरू पनि यहाँ वर्षको 20-25 हजार मात्रै भाडामा धेरै रोपनी क्षेत्रफल ओगटेर बसिरहेको अवस्था छ।
त्यो गर्यो, राम्रो गर्यो, गरिन त्यो म भन्दिनँ, तर जे गरे उनीहरूले आफ्नो जीविकाको लागि गरे।
यो कतिपय निजी पनि छ र सरकारी निकाय पनि छ सर, यसलाई चाहिँ कस्तो व्यवहार?
हो, सरकारी निकाय छ, निजी छ, अनि अर्ध सरकारी निकायहरू छन् होइन। यो चाहिँ आइएनजिओ एनजिओ टाइपका चाहिँ छन्, नेत्रज्योति सङ्घ भन्नुहोस् त्यो एनजिओ टाइपको हो होइन।
हजुर हजुर
अनि यस्ता यस्ता चाहिँ छन्। अब सरकारी अब जस्तो एउटा गुठी र निजी हिसाबमै चलाएको गुठ्यौँ भन्ने हाम्रा ल्याब स्कुल छन् होइन।
हजुर,
त्यो पेट्रोल पम्प र तपाईँको नर्सरीहरू पूर्ण निजी हिसाबले चलाएका छन्। अब खानेपानी यिनीहरूलाई त हामीले सरकारी नै भन्नु पर्यो होइन।
हो हो।
अब यस्ता प्रकृतिका हामीले छुट्याएका छौँ र उहाँहरूसित हामीले डाइलग गरेर अब किनभने विश्वविद्यालय भनेको एउटा सम्मानजनक ठाउँ हो, समाजलाई हामीले सिकाउने ठाउँ हो। त्यस कारणले अहिले हामीले बल प्रयोग गर्नु पऱ्यो भने पनि सरकारी निकायसँग समन्वय गरेर हामी एभ्री डे नेपाल सरकारको हाम्रो चाहिँ जुन माथिल्लो निकायसँग हामीले समन्वय गरिरहेका छौँ।
त्यही त, यो कतिपय अवस्थामा चाहिँ बल प्रयोग गरेर हटाउने कि भन्ने खालका कुरा आइरहेको अवस्थामा यो एउटा जुन यहाँकै नेतृत्वमा अथवा एउटा विगतको प्रतिवेदन कार्यान्वयन गर्न चाहिँ एउटा अर्को समिति पनि बनेको रहेछ नि सर त्यो।
समिति मात्रै गठन गर्ने यो नेपालमा यो समस्या के हो भने खालि समिति गठन गर्दै समिति गठन गर्ने मात्रै हो गर्ने एउटा प्रब्लम हो। अब समिति मलाई लाग्छ अब नयाँ भिसी पनि आउनु होला। अहिले त हामी निमित्तको हिसाबले हाम्रो कार्यक्षेत्र जति छ त्यसको आधारले हामी काम गरेका छौँ होइन।
हजुर
हामीले मन्त्रालयसँग, प्रधानमन्त्रीको सेक्रेटरिएटसँग, शिक्षा मन्त्रालयसँग, विश्वविद्यालयसँग नै हामीले समन्वय गरेर हामीले गरिरहेका छौँ होइन।
हजुर,
अब जहाँसम्म चाहिँ के हो भने अब बल प्रयोग गर्नुपर्ने स्थिति आउने अवस्था भयो भने हामीले नेपाल सरकारसँग नै हामी अनुरोध गर्छौँ। नेपाल सरकारसँग, किन विश्वविद्यालय त ले बल प्रयोग गर्ने विश्वविद्यालयसँग कुनै त्यो मेकानिजम छैन। विश्वविद्यालयले त सम्बन्धित प्रशासनलाई नै गुहार्ने हो अथवा नेपाल सरकारलाई नै गुहार्ने हो है हामीले।
हो।
तर कुनै पनि हालतमा यो लेखिदिनुहोस् तपाईँले, कुनै पनि हालतमा विश्वविद्यालयको जग्गा चाहिँ यो डिपार्चर टाइम हो, जग्गा फिर्ता गर्नुपर्छ। त्यो चाहिँ मेरो एउटा रजिस्ट्रारको हिसाबले पनि हामीले कुनै पनि हालतमा इन्तु किन्तु परन्तु हामी छोडिँदैन, त्यति हो।
मेरो नाम चाहिँ डोलम पुन मगर, प्युठानदेखि टियुको स्टुडेन्ट।
हजुर, टियुकै स्टुडेन्ट हुनुहुन्छ? ए
त्यो गर्यो, राम्रो गर्यो, गरिन त्यो म भन्दिनँ, तर जे गरे उनीहरूले आफ्नो जीविकाको लागि गरे।
हजुर।
यदि उनीहरूलाई बाध्य बनाएर यता लखटिएको हो भने मानौ त्रिभुवन विश्वविद्यालयले 20,000 लिइरहेको थियो वर्षमा, अब हटाए बापत 20 करोड कमाउँछ कि कमाउनेले? यसको सुनिश्चित त कसले गर्ने? हटाउनेले गर्छ कि त्यो व्यापारीले गरिदिने हो? यसर्थ के हो भन्दाखेरि हटाउँदैनमा त्योभन्दा बढी नाफाको लागि प्रयोगमा आउँछ भने त ठिकै छ, अन्यथा त्योभन्दा न्यून उब्जनीको लागि अर्थात् न्यून रकमको लागि अर्थात् न्यून चाहिँ त्यसको बेनिफिट, त्यसको नाफाको लागि प्रयोग गर्ने हो भने त त्यसको खास अर्थ रहेन। अर्थ कहाँनिर रह्यो भन्दाखेरि राज्यको पोलिसी के हो के, अर्थात् त्रिभुवन विश्वविद्यालयको जग्गामाथि राज्यको पोलिसी के हो? राज्यले शिक्षा सँगसँगै व्यवसायलाई पनि शिक्षामा नै भनौँ न व्यवसायीकरण गरेर त्यसको लगानीलाई चाहिँ बढाएर नाफा यतै ल्याएर चाहिँ विद्यार्थीको सेवा सुविधालाई विस्तार गर्ने हो कि?
मेरो नाम मनमोहन ठकुल्ला,
ए, तपाईँ टियुकै विद्यार्थी हुनुहुन्छ?
टियुमा म फोर्थ सेममा अध्ययनरत।
ए
राज्यले जुन यो निर्णय लियो त्यसको लागि हामीलाई आशा छ त्रिभुवन विश्वविद्यालयका जति पनि यो जग्गा छ, यो जग्गा अहिलेको लागि होइन, भोलिको भविष्यको लागि हो। यो स्पेस आजको लागि होइन, भोलिको हाम्रा जति पनि सन्तति छन् भोलि आउने तिनीहरूको लागि हो भन्ने म तपाईँहरूमाझ व्यक्त गर्न चाहन्छु।
मेरो नाम भूपेन्द्र आचार्य।
ए, टियुकै विद्यार्थी हुनुहुन्छ?
हजुर, म टियुकै।
ए
अब सकेसम्म त यो विश्वविद्यालय क्षेत्रमा बल प्रयोग नगर्नुपर्ने हो। सकेसम्म जुन प्रयोजनको लागि यहाँको जग्गा थियो नि शिक्षाको, त्यही प्रयोजनको लागि मात्र प्रयोग होस् भन्ने हो। अब त्यो पनि भएन भने त अन्तिम विकल्प चाहिँ अब त्यही फोर्स नै युज गर्नुपर्ने भयो नि त।
हो।
मेरो कमला मगर हो।
ए, टियुकै स्टुडेन्ट हुनुहुन्छ?
हजुर।
ए, हामीले देख्यौँ कतिपय पेट्रोल पम्प चलेको निजी होइन, कतिपय अझ पहिले त हामीले मोमो पसल चलेको, सुन पसल राखेको पनि देख्यौँ होइन सरकारी विद्यालयकै परिसरमा। ती कुराहरू पनि हटाउँदैछ भनेपछि ठिकै हो यो विषय?
हजुर। हजुर, ठिक हो। मेरो विचारमा पनि ठिक लाग्छ।
यो चाहिँ अब एउटा चाहिँ यो टियुको जग्गाको छानबिनको लागि एउटा समिति पहिला नै बनेको थियो, त्यसले एउटा चाहिँ रिपोर्ट दिएको थियो। त्यो रिपोर्ट कार्यान्वयन गर्नको लागि चाहिँ मन्त्रालयले कार्यान्वयन यो रिपोर्ट कार्यान्वयन सहजीकरण समिति भनेर एउटा समिति बनाएको थियो।
हजुर
त्यो कार्यान्वयन सहजीकरण समितिमा चाहिँ टियुको रजिस्ट्रार, संयोजक, त्यस्तै गरेर अनि हाम्रो चाहिँ यो भूमि व्यवस्थाको चाहिँ सहसचिव, त्यस्तै गरेर शिक्षा मन्त्रालयको सहसचिव अनि गृह मन्त्रालयको सहसचिव लगायतका चाहिँ 6 सदस्य एउटा चाहिँ टिम बनेको थियो।
हजुर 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 हजुर।
त्यो टिमले चाहिँ अब यो कार्यान्वयन, यो रिपोर्ट कार्यान्वयन गर्नको लागि भनेर अहिलेसम्म 3वटा बैठक बसेको अवस्था छ। तेस्रो बैठक चाहिँ 1/9 बस्यो। पहिलो चाहिँ 82/10/13 बस्यो, दोस्रो चाहिँ 82/12/20 बस्यो र तेस्रो चाहिँ 2083 1/9 बस्यो।
ए,
त्यो पछि चाहिँ हाम्रो बैठक बसेको छैन। जम्मा समिति गठन भएको चाहिँ ठ्याक्कै मिति मैले हेर्नै पर्छ,
समिति गठन भएको कहिले म्याम यो चाहिँ? अनुमानमा 2082 सालको त्यही माघ आसपासै
माघभन्दा अलि अगाडि नै बस्यो होला, पुसतिर।
माघै गठन भयो समिति।
हो, त्यतिखेर गठन भयो। अनि त्यसपछि हाम्रो
तत्कालीन शिक्षा मन्त्री महावीर पुन हुँदाखेरि भनौँ न।
हो हजुर, हो त्यतिखेर बस्यो।
हजुर
अनि त्यसपछि त्यसले चाहिँ अब यो प्रतिवेदनको अध्ययन गर्ने, छलफल गर्ने र अब त्यसको कार्यान्वयनका लागि चाहिँ टियुले नै लिड लिने र त्यसको लागि के के अरू मन्त्रालयबाट अथवा जो जुन जुन निकायहरू छन्, विश्वविद्यालय अनुदान आयोग भयो, शिक्षा भयो, गृह भयो, भूमि भयो, ती सबै निकायबाट के के सहयोग चाहिने हो त टियुलाई यो प्रतिवेदनको कार्यान्वयन गर्नका लागि भनेर चाहिँ एउटा टियुले चाहिँ रिपोर्ट प्रस्तुत गर्ने, अब अर्को बैठकमा विस्तृत रिपोर्ट प्रस्तुत गर्ने, जग्गाहरू कहाँ कहाँ अतिक्रमण भएको छ त्यो पनि चाहिँ प्रस्तुत गर्ने भन्ने निर्णय भयो।
हजुर
त्यो अनुसार दोस्रो बैठकमा चाहिँ टियुले चाहिँ आफ्नो उसले रिपोर्ट पनि दियो
हजुर
र रिपोर्ट एउटा समग्रमा उसले चाहिँ कहाँ कहाँ चाहिँ जग्गाहरू मिचिएको छ र कुन कुन निकायबाट मिचिएको छ भन्ने खालको चाहिँ दियो। अनि त्यसपछि अब त्यसको आधारमा चाहिँ अब टियुको जग्गाको चाहिँ अब वास्तविक अवस्थाहरू पहिचान गरेर त्यसलाई चाहिँ त्यो जग्गालाई हालसाबिक गर्ने कुराहरू पनि भयो होइन, हालसाबिक गर्नुपर्ने छ भन्ने कुराहरू पनि आयो।
हजुर।
र त्यसपछि यो मिचिएको ठाउँमा चाहिँ पत्राचार गर्ने, ती निकायहरूलाई चाहिँ जग्गा खाली गर्नको लागि पत्राचार गर्ने भन्ने पनि निर्णय भयो, दोस्रो बैठकमा निर्णय भयो।
दोस्रो बैठकले निर्णय गर्यो।
त्यो अनुसार चाहिँ यो तेस्रो बैठक फेरि 1/9 बस्यो। त्यसले चाहिँ अब प्रक्रिया अगाडि बढाउने भन्ने कुराहरू भयो र त्यसमा चाहिँ मालपोत कर तिर्ने कुराहरूको लागि चाहिँ स्थानीय तहसँग नै समन्वय गर्नुपर्छ, यो चाहिँ मन्त्रालयबाट पनि भन्ने कुराहरू त्यसमा आयो। र त्यसपछि अर्को चाहिँ क्षेत्रफल यकिन गर्नको लागि चाहिँ अब हामीले हाम्रो मन्त्रालयबाट भूमि व्यवस्था मन्त्रालयसँग चाहिँ पत्राचार गरिदिने अथवा समन्वय गरिदिने भन्ने खालका निर्णयहरू यतिसम्म भएको थियो। योभन्दा पछाडि चाहिँ यो 1/9 पछि हाम्रो चाहिँ कुनै पनि बैठक बसेको छैन।
यो दोस्रो बैठकले नै सूचना जारी गर्ने अथवा सूचना दिने जुन कुरा गर्यो नि, त्यसपछि सूचना जारी 35 दिने भयो, म्याद गुज्रेको अवस्था छ भनेपछि म्याद कहिले गुज्रियो?
हजुर, हजुर हो।
तपाईँहरू त्यसपछि पो तेस्रो मिटिङ बसेको हो कि के हो?
यस्तो भयो होइन, दोस्रो बैठकले चाहिँ जुन म्याद दियो त्यो म्याद चाहिँ समाप्त नहुँदै तेस्रो बैठक बसेको हुनाले त्यसमा चाहिँ प्रवेश भएन, तेस्रो बैठकमा
ए, थप निर्णय भएको छैन।
भएको छैन, त्यो पछि चाहिँ बैठक बसेको छैन।
यो अवस्थामा जस्तो ल्याबोरेटरीले आफैले चाहिँ मेरै जग्गा हो अथवा टियुको चाहिँ भोगचलन अधिकारै छैन भन्ने जस्तो कुराहरू मालपोतमै गएका कुराहरू पनि रहेछन् नि। विगतमा जुन समिति बन्यो त्यसले दिएको प्रतिवेदन अनुसार पनि अब त्यो हकमा जस्तो राधा स्वामीको कुराकानी गर्दा ऊ त सर्लक्क हिँड्नुपर्ने जस्तो देखिन्छ, अब ल्याबोरेटरीको कुरा गर्दा ऊ कानुनी लडाइँमा समेत जाने खालको अवस्था अथवा गएको पनि के छ हिस्ट्री मलाई थाहा भएन। के हुन्छ ती सबैलाई एउटै डालोमा राखेर काम हुन्छ कि के हुन्छ म्याम?
अब यसमा चाहिँ अब अनुमानै मात्रै गर्न सकिन्छ होइन। अब एक हिसाबले सरकारी नै निकायहरू भएकोमा चाहिँ त्यसलाई अब भाडा गरेर गर्न सक्ने अवस्था पनि हुनसक्छ, अथवा चाहिँ अब कतिपय चाहिँ व्यावसायिक प्रयोजनले भएका चाहिँ ऊहरू जति छन् ती निकायहरूलाई चाहिँ खाली नै गर्ने कुरा पनि हुनसक्छ। अब यस विषयमा ठ्याक्कै अब यही नै गर्ने भन्ने चाहिँ अब यो मन्त्रालयबाट चाहिँ त्यसरी केही पनि फिक्स चाहिँ भइसकेको छैन।
यो अवस्थामा चाहिँ जग्गा चाहिँ अतिक्रमण भयो अथवा टियुको जग्गा चाहिँ यकिन गर्नुपर्छ भन्ने निष्कर्षमा चाहिँ हो नि तपाईँहरू समिति?
त्यो त प्रतिवेदनले नै भनेकै छ, त्यसमा त दुविधा हुने कुरै भएन नि।
ए, प्रतिवेदनले जे भन्यो त्यसको कार्यान्वयन गर्न सहजीकरणको लागि यहाँको समिति बन्यो।
समिति बनेको।
के छ समितिको म्याद कहिलेसम्म हो? तपाईँहरूले कहिलेसम्म?
त्यसको म्याद भन्ने चाहिँ केही पनि छैन होइन। अब कार्यान्वयनको लागि सहजीकरणको लागि भनेर बनेको हो।
हजुर
बैठक त्यही 3वटा बस्यो मैले भनिहालेँ, त्यसपछि चाहिँ बैठक बस्न सकेको छैन।
हजुर
अब यो बिचमा अलिकति पदाधिकारीहरू चाहिँ रिक्त भएको अवस्था पनि भयो होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि त्यसको मिति भन्ने चाहिँ त्यस्तो केही पनि छैन, फिक्स मिति छैन। अब त्यो समितिको बैठक त संयोजकले बोलाउनु पर्यो होइन।
हो, जस्तो समितिको प्रतिवेदन अनुसार त धेरै क्षेत्रफल चाहिँ त्यहाँ मिचिएको पनि देखिन्छ, त्यहाँ मात्रै नभएर टियुको परिसर बाहिर अन्यत्र ठाउँमा पनि देखिन्छ जग्गाहरू होइन? त्यो विषयमा चाहिँ के छलफल भइरहेको छ तपाईँहरूको?
त्यसमा पनि त्यही अघि पनि भइहाल्यो, एक त रिपोर्टले पनि लेखेको छ, हामीले यहाँ गरेको निर्णयमा पनि त्यसलाई चाहिँ सकेसम्म चाहिँ यथाशीघ्र होइन उसको टियुकै उसमा चाहिँ स्वामित्वमा ल्याउनको लागि चाहिँ पहल गर्ने भन्ने त छँदै नै छ। त्यो त एउटै
हो, अहिले जुन त्रिभुवन विश्वविद्यालय अवस्थित छ त्यहाँको उसको क्षेत्रफल, उसको जग्गामा कतिपय व्यक्तिगत प्रयोजन निजी कम्पनीहरूको पनि छ म्याम, जस्तो पेट्रोल पम्प पनि पर्छ भन्ने हामीले सुन्छौँ, त्यो विषयमा पनि छलफल भयो?
त्यसमा त्यसरी हामी यो पेट्रोल पम्प अथवा त्यसमा हामी त्यति धेरै डिटेलमा त गएको छैनौँ। उहाँले रिपोर्ट चाहिँ एकमुष्टमा अब यी संस्थाहरू छन् भनेर चाहिँ दिनुभएको छ होइन। त्यो उसमै पनि त्यही हाम्रो जुन रिपोर्ट छ त्यही रिपोर्टमा पनि छ। त्योभन्दा बाहेक अब अरू त्यो त्यति धेरै डिटेलमा यो नै छ भनेर चाहिँ भएको छैन। जस्तो कतिपय चाहिँ जग्गाहरू अब हालसाबीको कुरा यहाँ आयो होइन, अब कतिपय त्यो बेलाको र अहिलेको अवस्था पनि त्यहाँ चाहिँ हालसाबी गर्दा फरक पनि पर्न सक्छ होइन। त्यसको लागि पनि हामीले सुरुवात चाहिँ त्यताबाट गर्ने भनेर गरेका थियौँ। अब त्यसमा पनि ठ्याक्कै टुङ्गोमा चाहिँ पुगिसकेको अवस्था छैन।
हस्, धन्यवाद म्याम।